कम्मर देखि मुनि दुवै खुट्टा नचल्ने। करिब 3 सालदेखि यो रोगबाट म लडिरहेको छु। मेरो आर्थिक कमजोरीको कारणले गर्दाखेरि उपचार भइरहेको छैन। म उपचार गर्नको लागि तपाईहरू सामु सहयोग अपिल गर्न चाहन्छु। प्लिज मलाई सहयोग गरिदिनु होला। मेरो अवस्था धेरै नाजुक भएको कारणले देश विदेश बस्नुभएको साथीहरूलाई म सहयोगको अपिल गर्न चाहन्छु। प्लिज मलाई सहयोग गर्नुहोला। धन्यवाद।
मानिस जन्मनु अनि मर्नु त सांसारिक नियम नै हो, तर बाँचुन्जेल हर जो कोहीले पनि भविष्यका मिठा मिठा सपनाहरू सजाएका हुन्छन्। तिनै सपना पलभरमा नै खरानी हुँदा आखिर कसको मन पो नदुख्ला र? हो, आज हामी यहाँहरू समक्ष त्यस्तै एउटा नौजवान युवा मिथुन हाङ्गामको जीवनमा घटेको एउटा अत्यन्तै हृदय विदारक घटना यहाँहरू समक्ष समावेश गर्न गइरहेका छौँ। भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिले
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।
मिथुन हाङ्गाम लिम्बू विगत 3 सालदेखि पारिवारिक स्थिति नाजुक भएको र कसैको सहारा नपाउँदा आँखाभरि आँसु झार्दै आफ्नो भाग्यलाई धिक्कार्दै उपचार गर्नुको साटो घरकै बेडमा लम्पसार लडेर जीवन निर्वाह गरिरहेका छन्। डाक्टरको रिपोर्ट अनुसार मिथुनलाई नसा सम्बन्धी रोग ट्रान्सफर मेलाइटिज भएको छ। प्यारालाइस झैँ उसको कम्मरदेखि मुनिको पुरै आधा भाग नचल्ने भइसकेको छ। प्यारालाइस झैँ उसको कम्मरदेखि मुनिको पुरै आधा भाग नचल्ने भइसकेको कारणले पारिवारिक र समाजको साथ नपाउँदा ऊ अहिले बेसहारा भएर सबैसित सहयोगको अपिल गर्दै हार गुहार मागिरहेको छ। मिथुन हाङ्गाम लिम्बूको पूर्ण कथा यसरी सुरु हुन्छ। २०४७ साल वैशाख 13 गते इन्डियाको आसाममा बुवा हर्कपाल हाङ्गाम र आमा केस रानी हाङ्गामको कोखबाट एकदमै गरिब परिवारमा मिथुन हाङ्गामको जन्म भएको थियो। आजभन्दा करिब 3 वर्ष अघि बुवाको निधन भएकोले पारिवारिक आर्थिक अवस्था झनै नाजुक भएको थियो। भएको थोरै जमिन पनि उपचार खर्चमै सकिएपछि हाल झापाको दमक केराबारीमा मिथुन हाङ्गामका सपरिवार साहुको जग्गामा एक सानो छाप्रो बनाएर बस्दै र साहुकै अलिकति जग्गामा उब्जनी गरेर त्यसैको भरमा जेनतेन एक छाक पेट भरिरहेका छन्। आर्थिक स्थिति नाजुक भएकै कारण विगत 3 वर्षदेखि आफ्नो बिरामको उपचार गर्न नसकेर घरमै बेडमा सुतिरहेको अवस्था छ। अहिले उहाँको कम्मरदेखि मुनिको भाग पुरै नचल्ने भइसकेको छ। साथै दिसा पिसाब गएको पनि पत्तै हुँदैन। डाक्टरको भनाइ अनुसार उपचार ढिलाइ भएको कारणले गर्दा बिराम निको त हुन्छ, तर अलिक लामो समय लाग्छ भनेको कारणले गर्दा आर्थिक स्थिति कमजोर भएकै कारणले उपचार गर्न नसकिरहेको बारे मिथुन लिम्बू बताउनुहुन्छ। सानैदेखि फुटबलप्रति रुचि भएकोले भविष्यमा गएर एक कुशल फुटबल खेलाडी बनेर देशको पहिचानलाई उच्च राख्ने उहाँको चाहना थियो। तर अब ती सपनाहरू केवल सपनामै सीमित भए।
अझै पनि गाउँ घरमा फुटबल खेल हुँदा आफ्नो अपङ्गताको कारण आँखा रसाएर आउने कुरा मिथुन हाङ्गाम बताउनुहुन्छ। मिथुन हाङ्गाम एक सुशील र इमान्दारी व्यक्ति थिए। साधारण किसान परिवारमा जन्म लिन पुगेको घरमा एक छाक खान पनि धौधौ पर्ने गर्थ्यो। मिथुनले जेनतेन गरेर 10 क्लाससम्म पढेर पैसाको अभावको कारण ऊ विदेशिन्छ। मलेसियाबाट पैसा कमाएर ल्याउन नसके तापनि यही बिरामी बोकेर आएको विगतका ती तिता अनुभवहरू गम्भीर मुद्रामा उहाँले फोन मार्फत हाम्रो च्यानललाई यसरी सुनाउनुहुन्छ, जुन फोन वार्ताका प्रत्यक्ष दृश्यहरू यहाँहरू समक्ष राख्न गइरहेका छौँ।
हेलो, मिथुन भाइ हो?
हजुर।
जब तपाईँ मलेसियामा हुनुहुन्थ्यो त्यसबेला सुरुमा चाहिँ तपाईँलाई यो बिराम चाहिँ कसरी लाग्यो, के तपाईँलाई थाहा छ? कृपया एकदमै छोटकारीमा भनिदिनुहोस् न।
त्यो ड्युटी गर्दा गर्दै ज्वरो आयो। एक हप्तासम्म ज्वरो आएपछि क्लिनिक गएँ। क्लिनिक त्यहाँ नजिकै थियो, अनि क्लिनिकसँग सल्लाह गरेर ज्वरो आइरहेको छ, टाउको दुखिरहेछ, दबाई दिनु भनेर मैले दबाई खाएँ, तैपनि निको भएन।
हजुर।
अनि निको नभएपछि म खाँदै गएँ, एक हप्तासम्म पनि निको भएन त्यो ज्वरो।
हजुर।
अनि ड्युटी गर्दा गर्दै, नाइट ड्युटी गर्दा गर्दै 2-3 बजीतिर हो, खै मान्छे चोर हो कि न मलाई कुट्नु आएको हो कि न के गर्नु आएको,
हजुर।
मलाई पुरा घेरेर कुटकाट गर्यो। त्यस्तो चोट त केही भएन, बक्सिङले हानाहान गर्यो।
उनीहरू चाहिँ तिनजना थियो है चोरहरू चाहिँ?
तिनजना, त्यो तिनजना थियो। जस मैले मोबाइल चाहिँ मेरो हातदेखि छोडिनँ, खसाउने त खसाउँदै थियो, मोबाइल चाहिँ एकदमै च्यापेर बसेँ। तर मलाई त्यो तिनीहरूले के गर्यो, कसो गर्यो, केमा हिर्कायो थाहा नै भएन क्या। त्यस पछाडि त्यसको एक दुई दिनपछि चाहिँ साथीहरूसँग पुल खेल्ने जम्मै भएन क्या। अनि त्यहाँ नजिकै थियो पुल हाउस, अनि त्यो पुल हाउस बिहान एका बिहानै गएको क्या, ड्युटी सकेर यता बिहानै निन्द्रामा अनिन्द्रामा गयो। पुल खेल्दा खेल्दै एउटा आँखा त मधुरो भयो क्या। अनि देब्रे आँखा मधुरो भयो, आँखाले नै नदेख्ने भयो एउटा आँखाले त। अनि त्यस्तो भयो, 24 घन्टासम्म पुल खेलियो। अनि खेलिसकेपछि मलाई त्यस्तो लक्षण भयो। त्यसको 4-5 दिनपछि पिसाब रोकियो। अनि त्यसपछि चाहिँ अलिअलि शरीरहरू कमजोर हुन थाल्यो, बिस्तारै बिस्तारै हिँड्ने भइयो। त्यसपछि फेरि अर्को दिन अलिक बिस्तारै हिँड्ने भए कमजोर भइयो।
हजुर।
अनि बेलुकातिर खानासाना खाएर बेडमा अर्को दिनतिर सुत्दाखेरि बिहान ड्युटी जाने भनेर उठेको खुट्टा नै हल्लेन क्या। घरको आर्थिक कमी कमजोरी भयो। अनि काठमाडौँबाट त्यत्रो दिन बसेर आउँदाखेरि पैसा पनि सबै सकेको थियो, कतैबाट आर्थिक जुटाउने पनि भएन। अनि गाउँमा लगेर राखेको थियो। अनि गाउँबाट झन् साह्रो भयो, गाउँबाट ल्याएर गाउँको जग्गा जमिन अहिले सबै बेचेर कुनै जग्गा जमिन पनि छैन होइन। अनि उपचार गरे
जग्गा जमिन उपचारकै क्रममा बेच्नु भएको?
उपचारकै क्रममा।
यसरी बिरामी परेकै कारण 8 साल लामो प्रवास बसाइ पश्चात पुनः स्वदेश फर्किनु मिथुन हाङ्गामको बाध्यता थियो। नेपाल आएर साधारण उपचार पश्चात अलिअलि भएको पैसा अनि जग्गा समेत बेचेर उपचार खर्चमा सकिए पश्चात रोगबाट ग्रसित हुँदै घरमै थन्को लागेर बस्नु सिवाय मिथुनसित अन्य केही विकल्प हुँदैन। अन्त्यमा उहाँ भन्नुहुन्छ, हामी नेपालीहरू महान हृदयका हुन्छौँ। पैसाको अभावको कारण मेरो उपचार हुन सकिरहेको छैन, कृपया मलाई सहयोग गरिदिनुहोला। म यहाँहरूको जुन महान कार्यलाई आजीवन स्मरण गरिरहनेछु। आदरणीय दर्शकवृन्द, यदि हाम्रो एक सानो सहयोगले कसैले जीवनदान पाउँछ भने मानवताको नाताले सम्पूर्ण मनकारी मित्रहरूप्रति हाम्रो च्यानल हार्दिक सहयोगको अपिल गर्दै यो भिडियो सम्पूर्ण मित्रहरूले धेरैभन्दा धेरै सेयर गरेर मद्दत गरिदिनुहोला, ताकि यो भिडियो सहयोगी मनहरू समक्ष पुगेर चाँडोभन्दा चाँडो सहयोग सङ्कलन गरी बिरामीको उपचार हुन सकोस्। पैसाको अभावमा तपाई हाम्रो कसैको पनि जीवन बर्बाद नहोस् भन्दै आजको यस बसाइ मार्फत हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद।